नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी नेपाली काङ्ग्रेस र सँगसँगै अहिले यति बेला एउटा समाचार पनि सार्वजनिक भएको छ। विगत लामो समयदेखि शान्ति प्रक्रियाका विषयमा टुङ्गाउने विषयको जुन टीआरसी विधेयक नजिक चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यी तीन दल सहमतिमा पुगेका छन्। अब पक्कै पनि ती पीडितहरूले, ती शहीदहरूले न्याय पाउने अन्यायमा परेका कुराहरू जुन वर्षौंदेखि कुरिरहेका थिए, अब के न्याय पाउँछन्, राहत पाउँछन्, यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र अहिले यति बेला मुलुकका दुई ठुला शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस अनि नेकपा एमाले मिलेर दुई दलको अहिले सरकार बनेको छ र केही दल पनि मिसिनु भएको छ र यो सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ, सबैको साझा, सबैको सहमतिको सरकार बनाउँछौँ भनेर पनि नेताहरूले बोलिरहनु भएको छ। र सँगसँगै यो सरकार बनिरहँदाखेरि हामीले मन्त्रीहरूका अनुहार पात्रहरू पनि पाइसकेका छौँ र राजदूत नियुक्तिका विषयमा पनि जुन घोषणा भइसकेको छ, सिफारिसका कुराहरू पनि, नामहरू पनि आइरहेका छन्। नामहरू आइरहँदाखेरि, मन्त्रीहरू बनाइरहँदाखेरि समावेशिता, समानुपातिक कतै भुलेको हो कि यो सरकारले भन्ने खालको टिक्का टिप्पणी प्रतिक्रिया पनि आइरहेको छ। र थ्रेसहोल्ड लगायतका विषयमा मुलुकमा अहिले जल्दोबल्दो विषयवस्तु भनेको प्राकृतिक विपत्ति, बाढी, पहिरो, डुबान, यो समस्याबाट दुर्घटना, हवाई दुर्घटना भयो, बस दुर्घटना भयो, नदीमा कसो धेरै प्रकारको अहिले पीडा पनि यो मुलुकले, नेपाली जनताले सहिरहनु भएको छ। यस्ता दुर्घटनालाई नियन्त्रण गर्नको लागि सरकारले के गर्ला अनि यो सरकार स्थिर सरकार, स्थायित्व सुशासनको सरकार बन्न सक्छ कि सक्दैन, सरकारका जोखिमका कुरा, चुनौतीका कुरा र यावत विषयमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ पूर्व सांसद रङ्गमती शाहीलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सुरुमा जस्तो कि एउटा हामीले गुड न्युज भन्छौँ, वर्षौँदेखि प्रतीक्षामा थिए जनता, त्यसमा पनि घाइतेहरू, पीडितहरू होइन, जो अन्यायमा पर्नु भएको छ ती लडाकुहरू कहिले चाहिँ हाम्रो विषयमा निर्णय होला, निकोल होला, सहमति होला भन्ने खालको प्रतीक्षामा हुनुहुन्थ्यो। करिब करिब नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तीन दल बसेर यो टीआरसी विधेयकका सहमति पुग्यौँ है भन्ने खालको समाचार, गुड न्युज पाएका छौँ। यसमा के छ, के भन्नुहुन्छ? अब के साँच्चीकै ती पीडितहरूले न्याय पाउँछन्?
अब यस्तो छ, यसको पनि प्रक्रिया छ हैन। हिजो सहमति भयो भन्ने कुरा हामीले सुन्यौँ। सहमति हुन बित्तिकै पीडितहरूले न्याय पाउँछ भन्न सक्दिनँ, अहिले नै न्याय पाइहाल्छ भन्न चाहिँ सक्दिनँ। यसको प्रक्रिया छ। अब हिजो सहमति भयो हैन, सोमबारसम्म शीर्ष नेताहरू कहाँ जाँदैछ, शीर्ष नेताहरू कहाँ पनि अब हुन त अब सल्लाहले गरे होला। अब यो सहमति करिब करिब टुङ्गियो। अब यसले फेरि संसदीय समितिमा जान्छ हैन, यो विधेयक संसदीय समितिमा छलफल भएर सदनमा जान्छ, पास हुन्छ। अनि त्यसपछि त्यो विधेयक बनिसकेपछि एउटा आयोग गठन हुन्छ, आयोगले छानबिन गर्छ। अनि अर्को कुरा, अरू सबै कुरा त त्यसमा छँदैछ। अर्को कुरा मलाई त्यहाँनिर राम्रो कुरा के आयो भने अहिले नयाँ थपमा मैले सुन्दै गर्दा हैन, यो जुन द्वन्द्वकालीन अवस्थामा यौन हिंसामा पर्नुभएका महिलाको बारेमा कसैले पनि बोलेको थिएन।
हजुर,
मैले एकचोटि सदनमा बोलेको थिएँ बाहेक त्यो घटनाहरू बाहिर आएको छैन, लुकाइएको थियो हैन।
लुकाइएको थियो हो।
अब अहिले त्यो कुरालाई पनि उजुरी पर्यो भने आयोगले छानबिन गरेर न्याय दिने भन्ने कुरा चाहिँ त्यो पनि थप भएर आएको छ।
त्यो द्वन्द्वकालमा यौनका विषयमा चाहिँ के थियो, खास के बोल्नु भएको थियो?
अब त्यति बेला कस्तो थियो भने राज्य पक्षबाट माओवादी पक्षलाई पनि त्यस्तो व्यवहार गरियो, माओवादी पक्षबाट राज्य पक्षकालाई पनि त्यस्तो व्यवहार गरियो। र फेरि त्यहाँभित्र के छ भने द्वन्द्वकालमा जङ्गलमा हिँड्दै गर्दा सारा महिलाहरू, अहिले पनि त अवस्था त्यस्तो छ नि, जहाँ गए पनि महिलाहरूले यौन हिंसाबाट पीडित भएकै छन्, मन भएर पनि नभएर पनि हरेक कुराले एउटा बाध्यता छ हैन।
ओहो,
त्यो विषयमा कोही पनि बोलेको थिएन कि, तर हिजो त्यो पनि सहमति भएर आएको रहेछ। मलाई एकदमै त्यो चाहिँ खुसी लाग्यो।
अच्छा,
अब एउटा कुरा के हो भने महिलाहरूले मलाई यस्तो भयो भनेर बाहिर खुल्न पनि सक्दैन, खुल्ने अवस्था पनि छैन हैन, पीडित भएर पनि घरबार गर्नुपर्ने अवस्था पनि छ हैन, त्यो बाध्यता छ।
ओहो,
तर पनि गोप्य रूपमा उजुरी लिएर छानबिन गरेर उसले त्यो महिलाले न्याय पाउँछ भन्ने कुरालाई चाहिँ म एकदमै खुसी भएको छु। अब यसलाई चाहिँ अब 2-3 वर्ष अझै लाग्छ, यसको प्रक्रिया छ। तर ढिलै भए पनि आज करिब करिब 18.5 वर्ष भएछ होइन।
ओ हो, यति लामो समयपछि।
अब यति लामो समयपछि आएको छ। अब यसले चाहिँ प्रक्रियामा त गयो नि त, अब अगाडि बढ्ने एउटा बाटो खुल्यो होइन।
हजुर।
यो बाटो खुलिसकेपछि 2-3 वर्षभित्र
यसलाई राजनीतिक बखडा बटम लाइन नै बनाएका थिए दलहरूले होइन, यसमा पनि अलमल थियो नि त, त्यो चाहिँ टुङ्ग्यो भनौँ न।
ओ अलमल थियो, टुङ्ग्यो।
अब जे होस् तीन दलले
अब जस हिँड्ने बाटो चाहिँ खुल्यो, अब बिस्तारै हिँड्दै गर्छ, बाटो चाहिँ खुल्यो। यसले चाहिँ ढिलै भए पनि पीडितहरूले न्याय पाउँछ भन्ने चाहिँ एउटा आश चाहिँ पलायो क्या सबैमा होइन। म पीडित थिएँ, मैले आजसम्म मैले हरेक किसिमका पीडा थिए नि, घाइते भएका, अपाङ्ग भएका छन् होइन, अब त्यो ज्यान गुमाएका छन्, अहिलेसम्म बेपत्ता पारेको कुरा छ होइन।
त्यो द्वन्द्वकालमा घाइते भएका, यौन हिंसा भएका धेरै कुरा अपाङ्ग हो बेपत्ता पारेका कुराहरू छ, हेर्नुहोस् त।
यी कुरालाई एउटा मेरो घरको नागरिक बेपत्ता छ, आज जिउँदो छ कि मरेछ त्यो पनि थाहा छैन नि होइन, खोज्देऊ भनिरहेछन्।
खोज्देऊ भनिरहेछन्।
अब त्यत्रो आवाज उठ्दा पनि अहिले यति 18.5 वर्षपछि एउटा बाटो खुलेको छ। यसले राम्रै राहत देला, ढिलै भए पनि राम्रै राहत देला भन्ने चाहिँ लाग्छ।
भने सरकारको यो एउटा उपलब्धिको रूपमा लिन सक्छौँ, यो सरकारको चाहिँ पहिलो
यो उपलब्धि हो, यो ठुलो उपलब्धि हो, यो ठुलो उपलब्धि हो। पहिलो निर्णय जुन सरकारले गर्यो। एउटा कुरा के हो भने नेपाली कङ्ग्रेस र अहिले नेकपा एमालेको सरकार बन्यो, एउटा आश त जनताले गर्छ नि। अब ठुलो पार्टी दुवै एकै ठाउँमा आउँदै गर्दा जनताले अब ठुलो पार्टी एकै ठाउँ आयो केही गर्छ कि भन्ने आश गरेका छन् होइन। त्यो हुनाले यो पहिलो निर्णय यसलाई आउँदै गर्दा जनताहरू अहिले आशावादी भएका छन्।
भनेपछि गुड न्युज they, surprising the.
यो सरप्राइज नै भयो क्या, साँच्चै पीडितहरूका लागि सरप्राइज नै हो क्या यो। माया मारिसकेका थियो त आज 18.5 वर्षसम्म होइन।
त्यही त, यो त यो यत्तिकै थन्किन्छ तर ब्रेक थ्रु नै गरिदिए है।
अब यत्तिकै थन्किन्छ, हामी न्याय पाउँदैन भने पुरै अब 18.5 वर्षसम्म कस्तो भयो होला भन्नुहोस् न होइन।
ओहो,
त्यो भए हुनाले अब सानै भए पनि थोरै भए पनि पीडितहरूको आशा चाहिँ पलाउन, ढिलो भए पनि एउटा आशा चाहिँ पलायो, एउटा बाटो खुल्यो।
ढिलो भए पनि होइन,
अब पाउने नपाउने त अझै धेरै प्रक्रियाहरू छ होइन, छन्, भोलि धेरै कुराहरू प्रक्रिया मिलाएर जानुपर्ने ठाउँ त छ।
अझ पनि सशङ्कित हुने ठाउँ छन्।
तैपनि एउटा अहिले यो सरकारको नयाँ एउटा जनतालाई के भन्छ उपहार, पहिलो उपहार यो चाहिँ भएको छ। यसको लागि चाहिँ एकदमै
जो सरकार सम्मानित छ भन्ने कुरा चाहिँ यसले पनि दियो होइन।
दियो, यो पहिलो सन्देश हो।
सरकार गम्भीर रहेछ, एकदमै हामीलाई तत्काल चाहिने अनिवार्य विधेयक जुन हामीलाई चाहिएको थियो यो यसमा चाहिँ जस अगाडि बढ्यो सरकार है एक कदम।
बढ्यो, यसको लागि अब सरकारलाई धन्यवाद दिनै पर्छ।
अब बाँकी काम र अझ बढी छिटो छरितो भएर अझ चाँडो होइन, न्यायको कति जिउँदो शहीदहरू पनि हुनुहुन्छ, घाइतेहरू अझ पनि कति हामी देख्छौँ, हेर्नु त ओछ्यानमा पल्टेर बस्नु भएको छ।
अझ छिटो छरितो गरिदिएको भए अब एकदमै एकदमै एकदम कति छटपट्टि होलान्, कति कस्तो कस्तो अवस्था होला क्या।
ओहो हजुर,
एउटा आफ्नो घर परिवार न मऱ्यो न जिउँदो होइन, मऱ्यो भने पनि त एउटा हुन्थ्यो नि त, खबर त आउनु पर्थ्यो, न जिउँदो छ न मरेछ।
खबर त आउनु पर्यो नि त
अब त्यो भए हुनाले थोरै भए पनि आशा गर्ने ठाउँ चाहिँ रह्यो अब
यो सरकारले। जस्तो जे होस् सरकारले एउटा राम्रो सिग्नल देखायो भनौँ, एउटा निर्णय गर्यो, यो चाहिँ साँच्चीकै देश र जनताकै हितमा चाहिँ एउटा निर्णय भएको छ, आएको छ।
सरकारको पहिलो गतिविधि। हजुर एकदम
त्यसमा पनि तीन दल, माओवादी भनौँ, नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले चाहिँ यो विगतमा उहाँहरूले नि यसलाई चलखेलको एउटा बखडाको विषय बनाउनु भएको थियो होइन।
हो हो हो
अब चाहिँ खेल्नु हुँदैन यस्ता संवेदनशील विषयवस्तुमा भनेर चाहिँ उहाँहरू सच्चिनु भयो भनौँ न।
सच्चिनु भयो। हेरौँ अब पहिलो निर्णय राम्रै आएछ।
नभए त सबैले एउटा हतियारै बनाएको थियो नि त होइन, यो टिआरसीलाई त हतियारको राजनीति गर्ने हतियार बनाएका थिए।
हो नि, बनाएको थियो, ठिकै छ। अब हेर्दै जाउँ कतिसम्म अब
अरू पनि अब यस्ता महत्त्वपूर्ण विधेयकहरू छन् नि त होइन, जसले हामीलाई अप्ठ्यारोमा पारेको छ, अझ बढी धेरै कुराहरू छन् नि त।
होइन। अब यो त दुइटै जिम्मेवारी पार्टीले देशको जिम्मा लिइसकेपछि होइन, अब सुरु त भयो, एउटा आशा पलायो होइन।
हजुर,
कैयौँ विधेयकहरू छ क्या त्यहाँ होइन।
थन्केर बस्या वर्षौँदेखि।
हाम्रो पालामा पनि हामीले कति छलफल गर्न खोज्यौँ, त्यो ठाउँमा पुगिएन होइन। यो राजनीतिक खिचातानीले आज एउटा सरकार, भोलि अर्को सरकार, पर्सि अर्को सरकार, त्यो सरकारमै रुम्मली रह्यो क्या यो। त्यो भए हुनाले अब अहिले अरू त केही पनि छैन होइन। भट्टाभट धेरै विधेयकहरू छ। म त कस्तो मान्छे भने हेर्नुहोस्, पहिला बजेट आउने, अब बजेटमा हामीले भनेका जनताका अपेक्षा एकातिर, सरकारले सिंहदरबारमा बसेर बजेट पास गर्ने, अनि त्यहाँ गयो कति धेरै 6-7 दिनसम्म छलफल गऱ्यो, बोल्या छ बोल्या छ। मैले त के भनेको थिएँ भने यो व्यर्थैमा हामीले टाइम खेर हालेको छु होइन। यो बजेट एउटा अक्षर पनि सचिनेवालो छैन, यसमा हामीले टाइम लस गर्नुभन्दा कैयौँ विधेयकहरूमा छलफल गर्नुपऱ्यो। त्यो विधेयकहरू नआएर यति अप्ठ्यारो परिस्थिति भएको छ, बरु यो समय विधेयकमा हामी छलफल गरेर बरु एउटा ऐन कानुनको व्यवस्था बनाऊँ भन्ने मान्छे म हो क्या होइन।
अह।
त्यो भए हुनाले अब
यस सरकारले अब सरकारमा जाँदै गर्दाखेरि, बनाउँदै गर्दाखेरि एक प्रकारको आशा चाहिँ दिने खालको एउटा उपहार चाहिँ दियो होइन यो।
दिने खालको पहिलो सन्देश राम्रो आएको छ, यसरी चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ।
अह। जस्तो सरकार बन्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरि धेरै कुराहरू पनि आलोचना भइरहेको छ, जस्तो कि समावेशिताका कुरा, समानताका कुराहरू, त्यो पनि आए नि।
यो त
जस्तो यही राजदूत नियुक्तिकै कुरामा भनौँ अथवा मन्त्रीहरू बनाउँदाखेरि महिला मन्त्री पनि जम्मा दुईजना, एमालेबाट एकजना, काङ्ग्रेसबाट एकजना।
मैले हिजो अस्ति मात्रै एउटा मैले फेसबुकमा स्ट्याटस लेखेर हालेको छु कि होइन, न धर्ममा छ होइन, कुनै पनि धर्ममा महिला पहिलो छैन कि।
हजुर।
जस्तै अहिले हाम्रो उसमा चारवटा शङ्कराचार्य हुनुहुन्छ होइन, अहिले कोटीमा चलिरहेको छ, विभिन्न महिलाहरू आएर होइन आफ्नो प्रवचन दिनुभएको छ, त्यो लेभलमा त महिलाहरू छ नि, तर पहिलो भनेर स्वीकार्दैन कि हाम्रो समाजले होइन।
हजुर। हो। ए
अब हरेक धर्म पनि त्यस्तो छ कि होइन। अब सङ्घर्ष अब के अरे यो भगवान्को पालादेखि पनि त महिलाहरूले सङ्घर्ष गरेको छ आफ्नो ठाउँमा होइन, सीता मातादेखि लिएर होइन, माता पार्वतीदेखि लिएर सबै भगवान्हरूले पनि त त्यो सङ्घर्ष छ, तर पनि त्यो स्वीकार्दैन कि समाजले।
हजुर।
अहिले पनि त्यो ऊ नै अहिलेसम्म जरो गाडिरहेको छ कि महिला भनेपछि मैले पहिला पनि भन्ने गर्थेँ, महिला भएपछि चुनाव म लड्छु भन्दै गर्दा चुनाव जित्न सक्छ भनेर सोध्नुहुन्छ नेताहरूले, तपाईँसित पैसा छ होइन।
ओहो। ग्यारेन्टी दिनु पर्यो होइन?
महिलाहरूले कुनै कुरा पनि पहिल्यै ग्यारेन्टी गर्नुपर्ने होइन।
अँ।
पुरुषहरूले उसले पुरुषहरू छ त्यो ठाउँमा भने ए यसले त जितिहाल्छ, यसले त गरिहाल्छ, त्यो मनोविश्वास पहिल्यैदेखिको त्यो तयारी छ कि। त्यो भए हुनाले अब अझै पनि साँच्चै मैले यसो हेर्दैछु यो भएन भनेर अब कहाँनिर छ त संविधानमा महिलालाई यति पर्सेन्ट दिनु भनेर भन्ने कुरा छ कि अब मन्त्रालयमा भागभन्डा गर्दै गर्दा अब साँच्चै हामी कानुनमै चुक्या हौँ।
हजुर।
हामीले अब बाध्यकारी कानुन नबनाउन्जेल अब यो अगाडि बढ्न सकिँदैन कि महिलाहरूलाई स्वीकार्दै स्वीकार्दैन यो समाजले
संविधानमा लेखेका कुरा पनि हामी मिच्ने भयौँ कि हामी उल्लङ्घन गर्ने भयो।
होइन, मिच्ने भएन, उल्लङ्घन गर्ने भयौँ, यो नभई नहुने
हेर्नुहोस् त, कहिले गठबन्धनका नाममा तपाईँहरू थेचिनु भएको छ, कहिले के को नाममा हो कि नि भन्नुहोस् त।
एकदमै। अब त्यो अब सोच के महिलाले मन्त्रालय चलाउन सक्छ त सक्दैन होइन, पुरुष भएपछि जनतन सकिहाल्छ न, त्यो कारणले सक्दैन महिला भन्ने त्यो सोचाइले गर्दा महिलाहरूको सहभागिता कम भएको हो। त्यो समाजले हाम्रो स्वीकार्दै स्वीकार्दैन होइन, सानो कुरामा पनि हरेक कुरामा
यो मन्त्रीमण्डल त अब एउटा देखिने चिज भयो, देखिने ठाउँ भयो, संरचना भयो, यसमा कतिजना महिला मन्त्री बने भन्ने कुरा भयो होइन।
चिज भयो। हो
तर पार्टीभित्र पनि धेरै लफडा छन् छैन? पार्टीको पदाधिकारदेखि लिएर अर्थपूर्ण सहभागिता।
पार्टीमा हो। अब हाम्रो त महासमिति भेलामा पनि हामीले पेस गरेका छौँ, नेपाली कङ्ग्रेसमा महिलाको सहभागिता राम्रो छ हेर्नुहोस् केन्द्रीय कार्य समितिमा। अब
तर बाहिर देखिनुहुन्न, जस्तो कि केन्द्रीय कार्य समितिमा केन्द्रीय बैठकहरूमा त्यो लाइभ प्रत्यक्ष प्रसारण तपाईँहरूले गर्नुभयो नि एकताका, त्यसमा त धेरै महिला केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, महिलाको सहभागिता देखियो।
हजुर
तर जति बाहिर आउनुपर्ने, निस्किनुपर्ने हो नि त ठाउँमा, बाहिर आफ्नो भनाइहरू राख्ने, पार्टीलाई कसरी गतिशील बनाउने, कसरी बलियो बनाउने, पार्टीको एजेन्डा कसरी स्थापित गर्ने, त्यो बाहिर जति आउनुपर्ने त्यो चाहिँ फेरि हामीले भेटेनौँ।
अब यस्तो छ, त्यो त हामीले
एउटा सीमित दायराभित्र मात्रै पायौँ के।
त्यो ठाउँ पनि त पाउनु पर्यो नि। जस्तै नेपाली कङ्ग्रेसमा महिलाको सहभागिता राम्रो छ, अरू पार्टीभन्दा नेपाली कङ्ग्रेसमा राम्रो सहभागिता छ होइन, विधान अनुसार हामी चलिरहेको छौँ।
हजुर।
तर समस्या कहाँनिर हो भने भाइटल पोस्टमा जम्मा एकजना सहमहामन्त्री महिला बाहेक अरू छैन होइन। त्यसको लडाइँ अहिले हामीले गरिरहेको छौँ। उपसभापति दुईजना हुन्छ, एकजना महिला, के अरे महामन्त्रीहरू दुईवटा हुन्छ, एकजना महिला अनिवार्य होइन।
हो।
अब यो किसिमले जानुपर्छ भनेर होइन, सभापति अथवा उपसभापति एकजना अनिवार्य होइन, त्यो बनाएर जानुपर्छ भनेर हामीले लिखित चाहिँ सभापतिज्यूलाई महासमितिको भेला हुनुभन्दा पहिला हामीले पेस गरेका छौँ।
हजुर।
अब यसको लागि 23 गते केन्द्रीय कार्य समितिको मिटिङ बस्दैछ, जुन महासमितिमा भएका कुराहरूको छलफल, आएका विषयवस्तुको छलफल हुँदैछ। अब त्यसमा हामी एकदमै मरिमेटी लाग्छौँ। तर बाहिर आएन भन्दा जिम्मेवारी छैन, कहाँबाट बाहिर आउँछ महिला?
जब जिम्मेवारी पायो भने अनि पो बाहिर आउँछ त, होइन?
ए, सोपिस मात्रै हो त्यसो भए राजनीतिमा महिलाहरू?
केन्द्रीय सदस्यले एउटा कुरा के छ भने
त्यही देखियो नि त, एउटा डमी जस्तो घरमा ल्याएर सजावटका सामान मात्रै हुन् महिलाहरू।
हो, यहाँनिर के छ भने अहिले कङ्ग्रेस कुनै पार्टीको पनि मलाई लाग्छ केन्द्रीय सदस्यले कुनै पनि निर्णय गर्न पाउँदैन, थाहा पाउँदैन क्या, थाहा पाउँदैन।
ए,
सबै निर्णयभित्र भइसकेका हुन्छन् अनि होल केन्द्रीय कार्य समितिको मिटिङबाट अनुमोदन गरिन्छ, होइन? अब भित्रको कुरा थाहा हुँदैन। त्यो केन्द्रीय सदस्य भन्ने त कस्तो रहेछ भने देखाउने दाँत मात्रै, होइन, सोपिस जस्तै भयो क्या।
त्यही सोपिस।
त्यो कुरामा महिला मात्र होइन, पुरुषहरूलाई पनि त्यही समस्या हो क्या। कि चाहिँ भाइटल पोस्टमा पदाधिकारीहरूमा गयो भनौँ न, अब कार्य सम्पादनमा गयो भने केही कुरा थाहा हुन्छ, त्यहाँनिर छलफल हुन्छ। अरू बाहेक केन्द्रीय सदस्य त के जिम्मेवारी छैन, केही जिम्मेवारी छैन, केही छैन।
काम हुँदैन, जिम्मेवारी हुँदैन, भूमिका हुँदैन। पार्टीलाई बलियो बनाउने, पार्टीमा सदस्यताहरू अरू भित्राउने, मान्छे सङ्ख्या ठुलो बनाउने, साइज ठुलो बनाउने।
मैले त्यो त जिम्मेवारी छँदैछ कि जुन पार्टीमा निर्णयहरू, होइन, निर्णयहरू गर्नुपर्दा त्यो केन्द्रीय सदस्यलाई थाहा हुँदैन कि निर्णयहरू गर्दै गर्दा त्यो माथिल्लो
ए, किन त्यति सानो मानिन्छ केन्द्र सदस्य त ठुलै हो नि।
लेभलमा हुन्छ। अनि अब सबै निर्णय ल्याएर एकै दिन अनुमोदन गरिदिन्छ केन्द्रीय कार्य समितिको, त्यति हो। अब हामीले पनि उयो मिडियामा थाहा पाउने हो कि
तपाईँले ए
मिडियामा जे आयो त्यही हो भने हिँड्यो हामी पनि,
किन यस्तो भइरहेछ? तपाईँ लोकतन्त्रको वकालत गर्ने पार्टी,
होइन? कङ्ग्रेसमा मात्रै होइन, यो समस्या सबै कहाँ हो कि, सबै कहाँ हो।
त ठुलो पार्टी त नेपाली काङ्ग्रेस हो नि त आजको दिनसम्म हेर्ने पुरानो पार्टी।
अब एउटा असम्भव पनि भयो होला, अब सबैलाई एकैचोटि निर्णय गराउँदा अब धेरै कुरा त होलान्, के गोपनीयताका कुरा पनि त होलान्, होइन?
तर अहिले त अनलाइन छ, प्रविधिको यति धेरै विकास भएको छ,
अब केही गोपनीयताको कुरा पनि होलान्, तर केन्द्रीय सदस्य भइसकेपछि होइन सूचना पाउनु पर्ने हक हो क्या, हो।
तर सूचना त दिनु पर्यो नि त पार्टीभित्र के भएको छ। हो
तर समस्या यहाँनिर कहाँनिर लाग्छ भने मैले आफू 5 वर्ष सांसद हुँदै गर्दा अब अहिले यसो हेर्छु यत्रो सङ्ख्यामा मान्यहरू किन बनाइरह होला, राज्यलाई भार बेहोर्नु पर्ने जस्तो लाग्छ क्या। 5-7 जना नेताहरूले चलाइराख्नु भएको छ देश, है। त्यो हुन्छ भन्, आफूलाई मन लागेको चिज सदनमा हुन्छ भन्, मन नलागेको कुरा हुन्न भन्, त्यतिको लागि त्यो मान्य भएको छ कि
हुन्छ र हुन्नमै सीमित छ, ताली बजाउने।
सीमित छ मान्य, होइन? तर मलाई अचम्म लाग्छ त्यत्रा खर्च गरेर यो के का लागि, हुन त मन्त्री हुनका लागि होला, होइन, तर के का लागि चुनाव लडेर आउने भने, जस्तै मैले निर्वाचन क्षेत्रको चुनाव लडेँ, मैले जनतालाई त के आश्वासन दिएर आउने होला नि त, होइन?
हुम्लाबाट आउँदाखेरि होइन त।
तर त्यो ठ्याक्कै यहाँ हुँदैन नि त, विपरीत हुन्छ।
ए
जस्तो बजेट आउँछ, बजेट आउँदै गर्दा सरकारमा भए हुन्छ भन्, प्रतिपक्षमा भएन हुन्न भन्।
भनेपछि सङ्घीयताको संरचना नै खराब छ, मिल्या छैन।
अब खराब चाहिँ भन्दिनँ मैले, सङ्घीयता धेरै राम्रो छ, कार्यान्वयन गर्ने पाटो राम्रो भएन कि। जुन कार्यान्वयन गर्ने एउटा कुरा हामीलाई सङ्घीयता चाहियो भनेर हामी सबै उफ्रेर ल्याएको सङ्घीयता त हो नि। आज मन पर्यो भन्न, मन परेन भन्न पाइँदैन। तर के हो भने सिक्यौँ त, अब हामीले यो व्यवस्था त ल्यायौँ, होइन? कार्यान्वयन गर्ने पक्षमा हामीले कहाँनिर अप्ठ्यारो भयो त, हामीलाई कहाँनिर सुटेबल भएन त, होइन? जनतालाई कहाँनिर ल्याउँदा हामीले सहज हुन्छ त भन्ने त अब संविधान परिमार्जित गर्ने बेला त आयो नि त, होइन?
हो,
अब यो कुरालाई सिक्यौँ, होइन? सिक्यौँ त। अब यो जस्तै प्रदेशको के काम छ भन्नुहोस् न,
प्रदेशकोमा त अब केन्द्रले अधिकार दिएन हामीले भन्ने कुरा छ।
त्यो झन्डा हल्लाउने
फेरि अब यो द्वन्द्व छ के प्रदेश र केन्द्रको बिचमा त धेरै ठुलो द्वन्द्व छ।
यो द्वन्द्व हुनु स्वाभाविक हो, सबैले आफ्नो अधिकार त खोज्छ नै, खोज्छ नै, होइन?
हजुर
तर पनि अहिलेको आवश्यकता के हो भने जनता प्रत्यक्ष स्थानीय तहमा जोडिन्छन्, होइन?
हजुर
अब यो बिचको के बिचको त्यो चलाइ चलाइ खाने, हल्लाइ हल्लाइ खाने प्रदेश सरकार भयो कि, होइन? ल प्रदेश चाहिन्छ भने नि सीमित मन्त्रालय राखेर, होइन, जसरी पनि राज्यलाई भार कम पर्ने गरेर त्यो परिमार्जित गर्नुपर्छ, होइन?
हजुर।
हामीलाई त 3 तहको आवश्यकता छ भनेर नै राख्यौँ नि त, होइन? तर त्यो बनायौँ, अब हामीलाई सुटेबल भएन, अब यसलाई परिमार्जित गर्ने हो नि त, होइन? त्यतातिर लाग्ने हो नि त। अब सङ्घीयताको विरोधी त हामी होइनौँ, होइन? सङ्घीयता हामीलाई चाहिएको छ, सङ्घीयता कार्यान्वयन गर्ने धेरै राम्रो चिज हो कि।
तर यस सरकारले संविधान संशोधन कुरा पनि उठाएको छ नि त फेरि।
अब त्यो त अहिले ठुलो दल एक ठाउँ छ, एजेन्डाहरू पनि ल्याएको छ, होइन? अब केही कुरा परिमार्जित गर्ने भन्ने कुरा भएको छ, तर दुई ठुलो पार्टी एक ठाउँ बसेर मात्र हुँदैन, सबै पार्टीलाई राखेर सहमतिबाट त्यो राष्ट्रिय सहमतिको एउटा त्यो वातावरण ल्याएर बनाउनुपर्छ जस्तो मलाई लाग्छ विषयमा।
राष्ट्रिय सहमतिको होइन, संविधान संशोधनका विषयमा चाहिँ होइन।
हजुर,
जस्तो यहाँले सुरुमै भन्नु, हामीले पनि भन्यौँ सरकारको एउटा उपहार स्वरूप चाहिँ जुन टिआरसी विधेयकको सहमति भयो भन्ने कुरा आयो होइन, एउटा बाटो खुलो ढोका खुलो भन्ने कुरा गऱ्यौँ। यो जस्तो थ्रेसहोल्डका कुरा पनि आएको छ नि, बढाउनु पर्छ, 3 लाख 4 लाख होइन 10% कुराहरू पनि उठिरहेछ नि।
अब यो अस्ति मैले एउटा न्युजमा देखेको एमाले एजेन्डा उठायो भन्ने कुरा चाहिँ 10%
कतै सानो दललाई मार्ने काम त, कतै सानो दललाई चाहिँ अब नउठ्ने गरी थिच्ने काम हो कि?
भन्ने कुरा अब अस्ति एमालेको त्यो न्युजमा सुनेको कुरा हो होइन, आधिकारिक धारणा के हो त्यो त बाहिर आएको छैन, पार्टीभित्र त्यो एउटा आवाज हो होइन।
पार्टीभित्र छैन, अब त्यसको त्यो होला नि।
हुन पनि एउटा कुरा के हो भने यो एक सिटेले पनि पसल थापी खाने भयो क्या, राजनीतिक सरकार अस्तित्वतिर गयो नि त होइन।
ए
त्यो भए हुनाले अब यो एक सिटे दुई सिटेले बार्गेन गर्ने, सारा गर्ने, त्यो पसल थापेर खाने, यो राम्रो चिज भएन होइन। तर हामीले अहिले नेपाली कङ्ग्रेसले के हो भने यसको बारेमा छलफल गर्नुपर्छ भनेर, जस्तै अब हाम्रो केन्द्रीय कार्य समितिको 23 गते बैठक बस्दैछ, त्यसमा छलफल गरौँला होइन। यसमा नेपाली कङ्ग्रेसले
थ्रेसहोल्डका विषयमा बृहत रूपमा छलफल हुन बाँकी छ, के कति भन्ने कुरा चाहिँ।
बाँकी छ। तर के हो भने हामी नेपाली कङ्ग्रेसले के आवाज उठाएको छ भने यो एउटा जनताको चाहना, मैले एकजनालाई भोट दिँदै गर्दा मेरो इच्छा त पलाउन दिनु पर्यो नि, त्यो निमोड्न चाहिँ पाइँदैन होइन। अनि त्यसैभित्र पनि के छ भने समावेशी समानुपातिकका कुरा छन् होइन।
ओ हो।
अब त्यसलाई परिमार्जित गरेर जस्तै समावेशीका कुरा छन्, अब प्रत्यक्ष निर्वाचनमा लिएर परिमार्जित गर्ने हो कि होइन, सिट बढाएर, अथवा त्यसलाई कसरी राख्ने, अब स्थिर सरकार हुनका लागि होइन, अब कसरी जाने भन्ने कुरा अब कङ्ग्रेसले छलफलमा ल्याउँछ।
ए भनेपछि स्थिर स्थायित्व सुशासनकै लागि चाहिँ यो थ्रेसहोल्ड अनिवार्यता छ, आवश्यकता छ, यसमा केही न केही।
अनिवार्य त छ, तर के हो भने होइन, सरकारको नाममा समावेशी समानुपातिक त काट्न पाइएन नि होइन। यसलाई व्यवस्थापन गरेर होइन, जस्तै अब धेरै कुराहरू छ होइन, के अरे यो सङ्घीय समानुपातिक समावेशी भनेर एउटा पिल्लरहरू, धेरै पिल्लरहरू, 5-7 वटा पिल्लरहरू छ नि। अब त्यो पिल्लरलाई हेर्ने हो, हेर्दै गर्दा त्यसलाई कहाँनिर लिएर के गर्न सकिन्छ त होइन। अब एउटा सहमतिबाटै जाने, सबैको लाई मर्का नपर्ने गरेर। अब हाम्रो भनाइ त के हो भने गर्दैन, हामी त्यो गर्दैनौँ।
कसैको इच्छा निमोट्ने काम त गर्दैन थ्रेसहोल्डले।
तर के हो भने अब निर्वाचन प्रणाली पनि चेन्ज हुन जरुरी छ होइन। जस्तै अब हामी समानुपातिक चाहिन्छ होइन, तर के हो भने त्यसलाई कहाँनिर लिएर समावेश गर्ने, त्यसलाई कहाँनिर लिएर स्थापित गर्ने भन्ने कुरा हो। अब जस्तै अब महिलाहरूको निर्वाचन क्षेत्र छुट्याएर हुन्छ कि होइन, दलितको निर्वाचन क्षेत्र एउटा छुट्याएर रोटेसन गर्ने हो कि होइन, अब धेरै कुराहरू उठिरहेको बहस छ। तर केही कुरा परिमार्जित त गर्नुपर्ने छ। तर अब एमाले भने जस्तै अब 10% त गाह्रो होला, किनभने एउटा मेरो अधिकार मैले प्रयोग गर्न त पाउनु पर्यो नि होइन।
हजुर, हो हो,
त्यो भए हुनाले यो कुरा छलफलको विषय छ। अब कङ्ग्रेसले 23 गतेपछि अब बाँकी नै छ, त्यो हुन्छ नै, किनभने आवाज आउँछ यतिको यो गर्दा यो हुन्छ कि यो गर्दा यो भयो होइन, त्यो त भन्न पाइयो नि होइन।
निष्कर्षमा पुग्न बाँकी नै छ, पेचिलो छलफल हुन्छ नै।
त्यसले असर के गर्यो त होइन, त्यसको समाधान के त भन्न त पाइयो नि होइन।
हजुर।
मैले मेरा विचारहरू राख्न पाएँ, हजुरले हजुरका विचार राख्न पाउनुभयो होइन, सबै नै। तर पछि ठाउँमै त आउला नि, त्यो सबैको निचोड ल्याएर एउटा ठाउँमा के गर्दा हुन्छ त भन्ने कुरा आउला त्यो।
आहा
अब यो भर्खर उठानको विषय मात्रै भएको हुनाले
आहा। यस्तो यो कुरा जोडिरहँदाखेरि हामीले समावेशिताका कुरा गरिरहँदाखेरि मन्त्रीहरू थोरै पर्नुभयो, महिला मन्त्री कुरा त हामीले गरिसकेका छौँ अनुहार हेर्ने हो भने अब यो टिम चाहिँ कति सफल हुन सक्छ, यो टिमको चुनौती जोखिमहरू चाहिँ के देख्नुहुन्छ?
अब हुन त म अलिकति मान्छे बाङ्गोटिङ्गै परेँ, अन्याय नसहने मान्छे परेँ होइन।
हजुर।
मैले जे देखेँ त्यो बोल्ने हो होइन। अब के हो भने एउटा ठुलो पार्टी एक ठाउँमा छ, चाहेपछि यो सरकार बलियो नै हुन्छ है। तर डर पनि डर छ क्या फेरि। अब नेपालमा हेर्दै जाउँ, कहिले पनि स्थायी सरकार कसैको पनि भएको छैन होइन, त्यहाँनिर एउटा शङ्का छ। अर्को कुरा के हो भने यो सरकार दिगोपन हुन दिने नहुन दिने चाहिँ केपी शर्मा ओलीको हातमा छ।
ए
उहाँ 3.5 वर्षको 2/3 नजिकमा प्रधानमन्त्री बन्नुभयो होइन। नेकपा पार्टी एउटा भयो, त्यत्रो बहुमत थियो, उहाँ एकदमै मात्तिनु भयो क्या होइन, मातिएकै हो उहाँ। उहाँलाई चाहिँ त्यो उसले चाहिँ उम्लिनु भयो कि उम्लिनु भयो होइन। उम्लिँदै गर्दा अब दुध उम्ले कहाँ जान्छ, चुल्हा पोखिन्छ होइन, त्यो भएको पोखियो।
पोखियो।
अब त्यो पाठ सिकेर उहाँ अहिले अब त्यही अनुसार व्यवहार मिलाउँदै जुन सबैको चित्त बुझाउँदै अब मेन नेपाली कङ्ग्रेसलाई हरेक कुरामा सहकार्य गर्दै जान खोज्नुभयो भने यो सरकार रहन्छ। नभए मलाई शङ्का लाग्छ कि यो 1.5 वर्षपछि यो सरकार हलचल हलचल सुरु हुन्छ कि जस्तो मलाई लाग्छ है।
ओहो,
किनभने अब केपी ओली सुर्दिनु भएन भने, यदि सुर्दिनु भयो अब म कति बेमानै हुने त, म पनि त एउटा इमान्दारिता देखाउन त अन्तिम अवस्थामा
उहाँले बोलिसक्नु भएको छ त। फेरि हामीले अस्ति समाचार पढ्यौँ, एक हप्ता अगाडि नै म राजीनामा दिन्छु होइन, मेरा साथीलाई म हस्तान्तरण गर्छु, मबाट कुनै अप्ठ्यारो हुँदैन, मलाई विश्वास गर्नुहोस् भनेर त्यो बोलिसक्नु भएको छ।
होइन। उहाँ त बोल्न त के पो बोल, अब त्यो बोल्ने उहाँको बोलीको पक्का भइदिएको भए नेपाली कङ्ग्रेससित सरकार गठन गर्ने तयारी भइसक्यो होइन।
हजुर,
प्रचण्डलाई उहाँले के भन्नुभयो, अब मरे पनि स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भन्नुभयो होइन होइन। यो कुरा उहाँले त बोल्नको लागि उहाँलाई केही कुनै आपत्ति छैन होइन। तर उहाँले पहिला विश्वासिलो, अब पहिला चाहिँ उहाँले गरेको क्रियाकलाप सबै हेर्दै जाँदा अहिलेसम्म 1.5 वर्षपछि अब सङ्केत त उहाँले अस्ति नै गरिसक्नुभयो।
अलिक विश्वासिलो।
जसरी राजदूत नियुक्तिमा अब त्यो क्याबिनेटमा नाम पढ्ने त परराष्ट्र मन्त्रीको अधिकार होला नि त होइन, तर प्रधानमन्त्रीले आफै पढ्नुभयो अरे क्या होइन। त्यो होइन नि, त्यो त्यसै निमोट्ने काम गर्ने होइन होइन।
ए भइसक्यो, फेरि सुरु आइसक्यो त्यसो भए।
अब सङ्केत हामीलाई शङ्का गर्ने ठाउँ छ होइन, शङ्का गर्ने ठाउँ छ।
ए
अब त्यो पहिला उहाँले
अब यही राजदूतकै कारणले पहिलेको सरकार ढल्या हो, फेरि प्रचण्डको सरकार राजदूतकै विषयले ढल्या हो।
त्यही त मैले पहिला अलिकति नेकपाको सरकार हुँदै गर्दा, उहाँ प्रधानमन्त्री हुँदै गर्दा त्यति बेला पनि के गर्नुभयो भने माओवादीबाट भएका मन्त्रीहरूका आफ्नो भनाइ नटेरेपछि उहाँले सचिव थुतिदिनु भयो क्या, सचिवसित निर्णय गर्ने, सचिवसित सल्लाह गर्ने होइन, त्यो पनि गर्नुभएको हो। अब फेरि त्यही पारा अहिले यहाँ ल्याउनु भयो भने त हुँदैन।
अहिलेको राजदूतको सिफारिसमा पनि त्यही भयो।
अब त्यस्तै सुनिन आएको छ, हो होइन। तर एउटा कुरा के हो भने राजदूत नियुक्ति त नियुक्तिको बारेमा त परराष्ट्र मन्त्रीको अधिकारको कुरा होला नि त, परराष्ट्र मन्त्रीले प्रस्ताव गर्ने होला नि त होइन।
ओ
उहाँले चाहिँ आफै गर्नुभयो भन्ने कुरा चाहिँ आएको छ। अब कति सत्य हो कति असत्य हो मलाई थाहा छैन, हामी पनि बाहिर हल्ला सुन्ने त हो नि, त्यहाँभित्र आफू छैनौँ।
हजुर,
अब यो सरकार टेकाउने नटेकाउने भन्ने कुरा अब इमान्दारिता अन्तिममा आएर म बोलेको, मेरो बोलेका कुराहरू म प्रमाणित गर्छु भन्नुभयो भने यो 84को चुनावसम्म यो सरकार रहन्छ होइन।
केपी शर्माकै हातमै छ।
यो सम्बन्ध दुईवटा ठुला दलको सम्बन्ध रहि नै रहन्छ। यदि अब फेरि होइन म त अझ कहाँ दुई तिहाईको पो छु त भनेर अझ सोच्न थाल्नुभयो भने अब नेपाली कङ्ग्रेस इमान्दार छ, बोलेको काहीँनिर केही हुँदैन, केही हुँदैन,
नेपाली काङ्ग्रेसबाट चाहिँ काहीँ कतैबाट त्यति वफादार इमान्दार,
इमान्दार। हाम्रो त पार्टी सभापति कति इमान्दार भन्ने कुरा त बाहिर तपाईँहरूले पनि देखिसक्नु भएको छ नि, बोलीको पक्का होइन, जे बोल्यो त्यो गर्नुभएको छ होइन, जिम्मेवार गरेर देखाउनु भयो होइन।
व्यवहारको पक्का परिपक्व जिम्मेवार होइन, जे बोल्नुभयो त्यो गरेर देखाउनुहुन्छ उहाँले, वचनको परिपक्व हुन्छ।
अब अस्ति प्रचण्डले पनि त धेरै कुरा यता र उता घुमाइ फिराइ गर्दा यता लछार्दा उता लछार्दा सहेर बस्नुभयो त होइन। तर मबाट बेमान गर्दैन। सुरुको 79को चुनावपछि नै नेकपा एमाले र कङ्ग्रेस सरकार मिलेर बनाऊ भनेको सुरुवात त्यहाँबाट भएको हो नि त। हाम्रो पार्टी सभापतिले के भन्नु, नै मबाट बेमान गर्दैन, म गर्दैन, धोकाको राजनीति गर्दैन भन्नुभयो।
धोकाको राजनीति गर्दिनँ भनेर पन्छिनु भयो उहाँ।
हुन पनि अहिले त प्रमाणित भयो नि त होइन, नेपाली कङ्ग्रेस कति इमान्दार छ भन्ने कुरा। नेपाली कङ्ग्रेसबाट कुनै पनि कुरामा शङ्का नगर्दा हुन्छ। अब केपी ओलीजीले के गर्नुहुन्छ उहाँको हातमा छ,
यो सरकार टिकाउने अथवा ढाल्ने भन्ने हात चाहिँ केपी शर्मा एमालेकै हातमा छ त्यसो भए।
उहाँको छ। उहाँका अब तिन चारवटा कुरामा शङ्का छ, सबैलाई शङ्का छ तिन चारवटा कुरामा। पहिला गरेका क्रियाकलाप होइन, उहाँले बोलेका वचनहरू, उहाँले जानेर गयो जे पा बोलिहाल्ने, कार्यान्वयन नगर्ने।
अब अहिले सञ्जीवनी बुटी खानु भएको छ, के थाहा त उहाँले भन्नुभएको छ समन्वित भएर सुध्रेर सच्याएर अब चाहिँ हामीले धोकाधडीको छलछामको राजनीति गर्नुहुन्न, भएका सहमति सहकार्य हुन्छ नि संवादलाई चाहिँ हामीले जनता सामु पुर्याइसकेका छौँ, छर्लङ्ग बताइसकेका छौँ, यति बुँदामा सहमति गर्छ, यो काम गर्छ भनिसकेका छौँ।
अब अहिले त्यही हामीले आश हो
देशका ठुला दल हौँ हामी, हाम्रो इज्जत प्रतिष्ठा मान मर्यादा छ, हामीले कुल्चिनु हुँदैन।
भनेर त्यो सम्झिनु भयो, शिरमा राख्नुभयो भने त
अब त्यो सम्झिनु पनि पर्ने हो क्या, किनभने अब अन्तिम अन्तिम घडीमा हुनुहुन्छ उहाँ, होइन?
ओहो, उमेरदेखि लिएर हरेक हिसाबले उत्तरार्धमै हुनुहुन्छ नि।
उमेरदेखि लिएर सबै कुराले अब
इतिहास लेख्ने सुनौलो अवसर पनि छ है अब।
इतिहास, अब त म इतिहास लेखेर जाउँ है, अब त अति भयो भनेर आफैले आफैलाई बुझ्न सक्नुभयो भने सबै कुरा राम्रै हुन्छ। अझ पनि म दुई तिहाईमै छु त भन्ने दम्म देखाउनु भयो भने राम्रो हुँदैन।
मान्छे जोखिम र चुनौती चाहिँ एमालेबाट छ, काङ्ग्रेसबाट छ, काहीँ कतै छैन।
छैन, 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 छैन,
सहमति टुट्ने फुट्ने दरारका विषयमा, खटपटका विषयमा काहीँ छैन।
छैन, छैन। अब त्यो कङ्ग्रेस त मैले बयान गर्नुभन्दा पनि अब मेन कुरा मिडियाहरूलाई थाहा छ, तपाईँहरूलाई नै थाहा छ।
हजुर।
अब अन्तर्राष्ट्रिय लेभलमै स्थापित इमान्दार नेता भनेर त शेरबहादुर देउवा चिनिसक्नु भएको छ त, होइन? त्यो भए हुनाले यो विषयमा अब भर्खर सुरुवातमा छ, अब के हुँदै जान्छ हेर्दै जाउँ न, तर शङ्का गर्ने ठाउँ चाहिँ छ।
जस्तो राजदूतकै कुरामा तपाईँले अहिले थोरै बोलिसक्नुभयो होइन, यसमा पनि अब केही केही कतै कतै यस्ता कुराहरू आए भनेर यो कुराले कति धक्का पुर्याउँछ त त्यसो भए,
कुन राजनीतिक कुरामा?
जस्तो यो राजदूत नियुक्तिका विषयमा के
ए राजदूतको यस्तो यो एकदम नराम्रो ट्रेन्ड बस्यो हेर्नुहोस् हाम्रो नेपालमा है। यो कुरा मेरो चित्त बुझाइ छँदै छैन। अब बिचरा राजदूत योग्य मान्छे भनेर पठाइन्छ होइन, योग्य विज्ञ क्षमतामान भनेर पठाइन्छ नि त, उपयुक्त पात्र बन्छ, यसले केही गर्छ भनेर एउटा राम्रो भनेर पठाइन्छ नि है।
विज्ञ भनेर यो देशको लागि चाहिँ यो उपयुक्त पात्र भन्छौँ।
अब त्यसैमा सबै त राम्रो हुँदैन होला, सबै नराम्रो त हुँदैन होला होइन। अब त्यो क्षमता कसैको तल कसैको माथि होला, तर हाम्रो परम्परा के भयो भने सरकार चेन्ज हुन बित्तिकै राजदूत फिर्ता बोलाइहाल्नुपर्ने होइन।
हजुर
अब राजदूत फिर्ता किन बोलाइन्छ? असक्षम भयो, यसले राम्रो काम गरेन, असक्षम भनेर बिल्ला लगाएर झिकाइन्छ,
हजुर।
त्यो चाहिँ राम्रो होइन। साँच्चै नराम्रो गरेको छ भने नराम्रो गरेको भन्नु प्रमाणित हुनु पर्यो।
हिजो प्रचण्ड सरकारले उसलाई चाहिँ योग्य भनेर बनाएको राजदूतलाई चाहिँ आज काङ्ग्रेस सरकार, एमालेको सरकारले किन झिक्छ त, फेरि फिर्ता बोलाउँछ
हो, यो ट्रेन बस्दाखेरि बिचरा राजदूतको ऊ पनि कस्तो हुँदो होला जस्तो लाग्छ कि होइन।
हो नि, अपमान गरेको जस्तो।
ऊ सक्षम हुँदा हुँदै असक्षम प्रमाणित भएर आउनुपर्छ कि, ऊ फिर्ता आउनुपर्छ कि होइन।
ओहो, त्यो बिल्ला लगाइन्छ।
त्यो बिल्ला नलगाए त ल्याउनै पाइँदैन नि होइन। त्यो भए हुनाले अब त्यो बिल्ला एउटा बिल्ला टाँसेर अनि फिर्ता बोलाइन्छ, त्यो ट्रेन राम्रो भएन।
हजुर हजुर।
अब एउटा कुरा हामीले के हो भने जस्तै परराष्ट्र मन्त्री अहिले स्ट्रङ हुनुहुन्छ हो, कङ्ग्रेसकै हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, किनभने अन्तर्राष्ट्रिय लेभलमा उहाँको छवि छ, कोअर्डिनेसन गर्ने क्षमता छ होइन।
काङ्ग्रेसकै हुनुहुन्छ तपाईँहरूले अब।
अहिले दौडिराख्नु भएको छ, लागिराख्नु भएको छ, केही बुझ्नु भएको छ उहाँले हो। अब केही सुधार होला होइन, हुन नसक्यो भने त्यो एजेन्डाहरू त उठ्ला नि होइन।
हजुर।
हो, त्यस्तै गरेर के हो भने राजदूत पनि एउटा क्षमतामान मान्छेलाई त्यो बिल्ला लगाइनु हुँदैन कि होइन। कम्तीमा पनि उसले होइन त्यो कम्तीमा पनि 4-5 वर्षसम्म राजदूतलाई एउटा आफ्नो इज्जत साथ कि होइन, ऊ सक्षम छैन भने पहिले नपठाउँ, यदि सक्षम छ भने पठाइसकेपछि अन्तर्राष्ट्रिय लेभलमा त छवि बिग्रियो नि त होइन।
त्यो नियम हटाउनु पर्यो। अच्छा
जो राजदूत उसको छवि त बिग्रियो नि, ऊ राम्रो भएन भनेर झिकाइन्छ क्या, त्यो बिल्ला लगाइन्छ।
हजुर।
यसको लागि चाहिँ म सन्तुष्टि छैन हेर्नुहोस्। अनि पार्टीलाई राजनीतिक नियुक्ति गर्नु
अहिले केही नयाँ कुरा हुने, नयाँ तरिकाबाट छनौट गर्ने मूल्य मापदण्ड केही होला त यो सरकारबाट आश गर्न सक्छौँ?
अब यसपछि के हुन्छ थाहा छैन, गर्नु पनि पर्छ हेर्नुहोस् है। अब अहिले तुरुन्तै अब यो बोलाएर यो फिर्ता बोलाएर फेरि नियुक्ति गर्यो, यो राजनीतिक नियुक्ति राम्रो भएन क्या। मलाई मेरो चित्त नबुझिया कुरा है। अब यो हुँदैन भन्ने बित्तिकै मेरा सबै कुरा लागु हुने त होइनन्, तर के हो भने यो हरेक कुरामा राजनीतिक पहिला आफू सुर्दिउँ के हामी है। म
के परराष्ट्र नीति नियम कानुन कूटनीतिहरू के हाम्रो त्यस्तै छ? नियुक्ति गर्ने प्रक्रिया त्यस्तै छ?
जस्तै
त्यसलाई के
समस्या सानोदेखिको सुरुवात छ क्या, तलदेखि माथिसम्म। म एउटा सामुदायिक स्कुलको टिचर हुन्छु हो, मेरा छोराछोरी कहाँ पढाउँछु? मैले प्राइभेट स्कुलमा पढाउँछु। अनि त्यो स्कुल कस्तो होला भन्नु। अनि म गाउँपालिकाको अध्यक्ष छु, मेयर छु, अब आफ्नो कार्यकर्ता भर्ती गरेको छु, टिचर बनाएको छु हो। उसको गाउँपालिकाको अध्यक्षको छोरा कहाँ छ? काठमाडौँका बोर्डिङहरूमा छ, जहाँको भए पनि होइन। अनि त्यो सबै कुरा अब शिक्षा मन्त्री छ, आफ्नो छोरी विदेशमा पढाउँछ हो।
हजुर।
हरेक कुरा, त्यो हरेक कुरामा हेर्नुहोस् न, होइन, आफू डक्टर छ, कुलपति छ, होइन, उसको अनि प्राइभेट हस्पिटल खोलिरहेको छ। पहिला यी कुराबाट सुरुवात गरौँ न हामी, केही गर्ने हो भने। जस्तै म एउटा राजनीति गर्ने मान्छे हो, म एउटा राजनीतिमा होमिसकेका मान्छे हो। मेरो छोराछोरी मैले समुदाय सरकारी स्कुलमा पढाउनु पर्यो क्या, त्यो नीति पहिला लागू गरौँ त, अनि बल्ल त्यो स्कुल राम्रो स्कुल बन्छ क्या, होइन?
ठुलैबाट लागू हुनु पर्यो।
अब त्यो के हो भने म जिम्मेवारी हुने, मैले अरूलाई देखाउने, आफू कहाँ छु थाहा छैन। अब मैले जस्तै म एउटा अधिकारकर्मी भएर काम गर्दा, महिलाका एजेन्डामा काम गर्दै गर्दा म यस्तो गर्छु उस्तो गर्छु भन्ने महिलालाई म सौदामा जाने त म के हुन्छु त?
हो।
अनि म
अनि महिलामाथि पनि तपाईँले हिंसा गर्ने त,
हो मैले हिंसा गरिरहेको छु, आफू यता ठुला कुरा गरेर बस्ने त
महिलाको अधिकारको लागि कुरा लडिरहेको मान्छे होइन,
होइन? यत्रो लडाइँ गरेको छ के का लागि भने त एकजना राजनीतिमा पद पाउनका लागि मात्रै मैले लडाइँ गरे हो र? होइन। हरेक ठाउँ महिलाको सहभागिता होस्, हरेक ठाउँमा अर्थपूर्ण सहभागिता होस्।
अर्थपूर्ण सहभागिता त्यसमा पनि
अनि त्यसपछि लाएर सबै महिला पुरुष होइन, त महिला पुरुष बराबर हातेमालो गरेर हिँडोस्, त्यो समाज त्यो संस्कार होस् भन्ने मान्छे हो कि।
निर्णय गर्ने तह तबका महिला पुगुन्।
तर के हो भने मैले अर्काको सिन्दुर खोज्ने, अनि मैले घरमा भाउजूलाई दुःख दिने, अनि बुहारीलाई दुःख दिने, सासूलाई दुःख दिने, होइन, घरभित्र चाहिँ आफू त्यो गर्ने, बाहिर आएर ठुल्ठुला कुराहरू म अधिकारकर्मी हुँ, ए महिलाका बारेमा म वकालत गर्ने मान्छे हुँ भन्दै हिँड्दा म के हुन्छु त?
अनि महिलालाई देखि नसहने,
मैले महिलाका कुराहरू मैले अधिकारका क्षेत्रमा काम गर्दै गर्दा, मैले वकालत गर्दै गर्दा पहिला म कहाँ छु त? मैले काहीँ महिला पहिला म कहाँ छु त?
आफूलाई समीक्षा गर्नु पर्यो, म के गरिरहेको छु,
मैले कुनै महिलालाई चित्त दुखाएँ कि, काहीँ महिला मैले पीडित बनाएको छु कि, मेरा कारणले चित्त दुखाएर बसेको छ कि, असर परेको छ कि, त्यो त मैले हेर्नु पर्यो नि त पहिला, होइन?
हो, मेरो कारण असर परेको छ कि कोही कसैलाई, जिम्मेवार नागरिकले त्यो कुरा बुझ्नु पर्यो।
हरेक तहमा हरेक मान्छेले यो संस्कार बुझेन भने, आफूलाई आफ्नो बुझ्न सकेन भने प्रधानमन्त्रीले भाषण गरेन हुनेवाला केही छैन, मन्त्रीले भाषण गरेन हुनेवाला केही छैन, तलबाट जनता कराएर पनि हुने छैन, केही होला त केही पनि हुँदैन नि। जस्तै हाम्रो योभन्दा पहिला गृहमन्त्री त टेलिभिजनमा हुँदा त सब संसार अब डल्लो परिसक्यो भन्ने होइन,
हो,
अहिले के भयो त? त्यो ठाउँमा पुग्दै गर्दा वा भ्रष्टाचार।
उहाँले उल्टै सुझाव दिनुभएको छ अहिलेका गृहमन्त्रीलाई, मिडिया ट्रायल हुनु होला, बच्नुहोस् होला भनेर। किन त्यसो भन्नुभयो त?
अब उहाँ त मिडियाको बारेमा त उहाँलाई धेरै थाहा छ नि त, होइन? उहाँ त मिडियाकर्मी हो नि त, खासै भन्ने हो भने त मिडियाकर्मी हो, मिडियाबाट आएको।
हजुर हजुर।
त्यो टेलिभिजनमा नेताहरूलाई गाली गरेर नेता बने होइन, उहाँ देशको उप प्रधानमन्त्री बनाइदिए, हेर्नु न। तर उहाँलाई थाहा छ कि मिडियाहरूले चाहेपछि के गर्न सक्छ, कसो गर्न सक्छ भन्ने कुरा उहाँलाई थाहा छ। तर के हो भने मैले अब यो कुरा मैले उहाँसित मेरो व्यक्तिगत कुरा त मेरो केही पनि छैन। पहिला के हो भने मैले केही बनाउँदैछु, मैले केही गर्दैछु भने पहिला आफू सुध्रियौँ हामी। आफू नसुध्रिएर यो देशमा केही गर्छु भनेर जोसुकै आओस्, यहाँ केही हुनेवाला छैन। आज हेर्नुहोस् त, अब नेताका छोरा, ठुला बडाका छोराछोरीहरू सारा सारा सकुन्जेल विदेशमा छन्। विदेशमा पनि अब ठुल्ठुलो देशमा चाहिँ ठुला बडाका छोराछोरी छन्, अब यो खाडी मुलुकमा त्यो गरिब गएर पसिना बगाइरहेको छ। अब यी कुरालाई हामीले आफूले आफूलाई, मेरो त अहिले आफ्नो अनुभव है, हरेक कुराले मैले कहाँ छु त, मैले आफूलाई आफूलाई मैले आफूलाई समीक्षा गरिनँ भने अब बोल्नलाई त के भयो त, यहाँनिर आए महिला यो त्यो भने मञ्चमा भाषण गर्ने, अनि बेलुका गएर श्रीमतीलाई ए तैँले यस्तो गर्छस्, कहाँ गइथिस्, के गर्थेस्,
सो अध्ययन गरेर, समीक्षा गरेर। हिंसा त त्यहीँ भइरहेछ होइन?
त्यही जसले मञ्चमा मरिमरि भाषण गर्छ, बेलुका घरमा गएर श्रीमतीले पस्किदिनु पर्ने, खाना पकाइदिनु पर्ने, चिया ल्याइदिनु पर्ने, सँगै राजनीति गर्ने एउटा दुईवटा लोग्ने मान्ने छन् भने ऊ टक्क लाएर कपडा चेन्ज गरेर टेबलमा बसेर किताब हेर्नुपर्ने, महिलाले उसलाई चिया ल्याइदिनु पर्ने, त्यही काम त त्यही हो नि त, होइन?
हजुर।
अब उसले दिनै पर्ने, महिलाले खानै पर्ने। अब यो भावना हामीले काहीँ पनि बुझेका छैनौँ कि। मलाई अहिले त्यो यो समाज के लाग्छ भने
समानताका कुराहरूमा होइन, अधिकारका कुराहरूमा।
हरेक कुरामा आफूलाई आफूले समीक्षा गर्न जरुरी छ कि। त्यो भएन भने आफू चाहिँ भ्रष्टाचार गर्ने अनि म भ्रष्टाचार गर्न दिन्न, म भ्रष्टाचार गर्नेलाई कारवाही गर्छु।
अब यो सरकारले त्यो पनि भनेको छ है, नारा बेरोजगारका कुरा, भ्रष्टाचार अन्त्यका कुराहरू, सुशासनका कुरा, स्थिरताका कुरा, स्थायित्वका कुरा।
अब यस्तो छ कि मलाई, म सानो कुरा गर्ने मान्छे, म अहिले कुनै ठाउँ जाँदा पनि म लाइनमा बस्छु कि, म मान्ने हो भनेर अगाडि यताउति गर्दिनँ कि, हरेक कुरामा बस्छु।
ए हजुर।
अब मलाई त आश छैन। हेर्नुहोस्, जस्तै म स्कुटर चढ्छु, मेरो वर्षमा मैले बिलबुक रिन्यू गराउनुपर्छ होइन। रिन्यू गराउनका लागि टक्क गयो मैले मेरो स्कुटरको त म गएर नियमअनुसार कानुनअनुसार मैले त्यो राजस्व म तिर्छु, सरकारलाई राजस्व तिर्छु भन्दै गर्दा म त्यो लाइनमा उभिनै सक्दैन, पालै आउँदैन।
हजुर हजुर।
अनि मैले दलाली युज गर्नु पर्यो नि त, हो। हरेक कुरा मैले जनताले म राजस्व सरकारलाई तिर्छु, म गाडी चढे बापत म सरकारलाई तिर्छु भन्दा पनि दलाली युज गर्नुपर्छ त।
हजुर।
अब यो देश होला कहाँ जाला कहाँ भन्नुहोस् न। यति कुरा पनि हामी सोच्दैनौँ के। अनि कसरी यो भ्रष्टाचार मुक्त हुने हो त्यो पनि थाहा छैन मलाई
जस्तो कि अब यो सरकारको चुनौतीका विषयमा धेरै कुरा त भनिसक्नु भएको छ होइन, भनेपछि अब सरकारले गर्ने काम चाहिँ के के हुनु पर्ला त? हुन्छ नि मूल एजेन्डा यसलाई चाहिँ बटम लाइन बनायो भने चाहिँ साँच्चीकै सरकार सफल हुन्छ।
होइन। अब सुरुको सम्झौता जुन दिन सम्झौता भयो त्यसमा हस्ताक्षर भएको छ, अब राम्रोसित बाहिर आएको त छैन के हो होइन। त्यो कुरामा मूल एजेन्डा बनाएर जानुपर्छ
हो, के भयो भन्ने कुरा त खोजिरहेका छन् होइन।
होइन, खोजिरहेका छन् जनताले। अब देशको दुईटा दल, ठुलो दल एउटै ठाउँमा आउँदै गर्दा जनताले धेरै कुरा आश गरेका छन् है। अब कि चाहिँ सचिनुपर्छ कि चाहिँ सकिनुपर्छ। अब दुईटा कुरा छ, चुनौती छ अब होइन। यदि यो ठुलै धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन कि यो सरकारले पनि। साँच्चै जनता कहाँ छ, जनता कहाँ पुग्नुपर्छ कि पहिलो कुरा जनता कहाँ पुग्ने के छ त, जनताबाट राय सुझाव लिने, त्यो अनुसारको प्लान बनाउने, योजना बनाउने होइन। योजना बनाइसकेपछि कार्यान्वयन गर्ने।
हजुर,
आफू खुसी हुने होइन कि अब जनता खुसी पार्ने हो होइन। यहाँ त हामी आफू खुसी हुन थाल्यौँ त होइन, नारा घन्काउने अनि आफू खुसी हुने।
नारा मात्रै घन्काउने। हेर्नुहोस् त,
म त मान्ने हुँदा पनि पहिल्यै भन्थेँ जनता खुसी हुने बजेट ल्याउँ कि हामी खुसी किन हुने
तपाईँले हुम्लामा लानुभयो बजेट।
होइन। बजेट त अब अरू जस्तो त मैले मन्त्रालय धाएर त्यो सानो तिनो 10-20 लाखमा झुन्डिएर मैले कहिले पनि गरिनँ।
हजुर।
अब मेरो तिनवटा एजेन्डाहरू थिए, बाटो, बिजुली, सञ्चार। तिनवटा कुरालाई मैले एकदम प्राथमिकतामा राखेँ। धन्नै के थियो भने त्यो मन्त्रालय विकास समितिको, संसद दलको विकास तथा प्रविधि समितिमा म सदस्य भएको नाताले पनि त्यो मन्त्रालय म कहीँ पर्थेँ। एकदमै त्यो समितिमा गहिरो रूपमा लागेँ। अहिले मैले हुन त अब म जिउँदै त कसैले पनि भन्दैन, भोलि मरिसकेपछि यो गर्यो त्यो गर्यो त भन्लान् होइन।
हजुर हजुर,
हरेक कुरा बाटो पुग्यो, आज सडक जोडियो, अब लगभग जोडियो, अब केही कुरा बर्खा लाग्यो, अब काम।
सडक पुर्याउनु भएको छ। तपाईँको नेतृत्वमै सडक तपाईँले लानुभयो।
अब नेतृत्वभन्दा पनि मैले व्यक्तिगत रूपमा यति यति लागेँ होइन। अब त्यही त म केपी ओलीसित मेरो अलिकति म असहमत हुने कारण बजेट आउँछ आगामी वर्षमा हुम्लामा बाटो पुर्याइनेछ भन्ने, सधैँ 3-4 वर्षका बजेटहरू त्यसरी आउने। अनि नेपाली सेनालाई दिउँ भने भनेकै नमान्दिनँ। 3.5 वर्ष क्याबिनेटमा गएको फाइल पनि फिर्ता भयो। जब हाम्रो पार्टी सभापति प्रधानमन्त्री बन्नुभयो, एक हप्ताभित्रै निर्णय गर्न लगाएँ मैले, नेपाली सेनालाई नदिएर सुखै छैन, यो बाटो पुग्दैन, अझ हामी 20-50 वर्ष हामी बाटो देख्दैनौँ, जोडिँदैन भनेर आफ्ना अनुभवहरू मैले सेयर गरेँ। अब समितिमा पनि अब त्यति बेला तत्कालीन डिजी सचिवहरूसित मेरो एकदमै झगडै हुन्थ्यो क्या होइन।
हो हो।
निर्माण व्यवसायले काम गर्छ भन्ने उहाँहरू सक्दैन बाबा, स्रोत साधन छैन, केही छैन होइन, त्यत्रा चट्टानहरू छ, चट्टानै चट्टान भएको ठाउँ हो, त्यो हुँदैन भन्दै गर्दा कति लफडा भयो। तर अहिले अन्तमा आएर ती कर्मचारीहरू पनि मान्यज्यू तपाईँ नै साँचो हुनुहुँदो रहेछ, हामी झुट रहेछौँ, हामीले त्यहाँ पुगेनौँ, कर्मचारीका कुरा सुन्यौँ, तर आज त्यो तपाईँले प्रमाणित गर्नुभयो मान्यज्यू, साँच्चै नेपाली सेनालाई नदिएको भए यो सकिँदो रहेनछ भनेर आज उहाँहरू मलाई आएर भन्नुहुन्छ कि होइन।
हजुर,
अब त्यो अहिले मलाई बाटो पुर्यायो त भन्नेवाला छैनन्। एउटा सामान्य होइन, त्यो सबैलाई थाहा छ, फेरि त्यहाँ सबैलाई थाहा छ, एउटा बेली ब्रिज बनाउनका लागि सलिसल्लाको यति दुःख गरेँ, यति दुःख गरेँ, बल्ल बल्ल बेली ब्रिज बन्यो।
त्यो पहल चाहिँ तपाईँबाटै भयो त्यसो भए।
अनि उद्घाटन गर्नलाई गए सबै, मलाई बोलाइएन क्या।
ओ।
मलाई ठिक छ त भने म त त्यो मान मर्यादा खोज्ने मान्छे होइन नि त। तर प्रत्येक जनतालाई थाहा छ कि नेताले जसले मलाई फटा गरे पनि, माथि लेभल जति मलाई पाप गरे पनि जनतालाई थाहा छ रङ्गमती शाहीको कारणले बाटो पुग्यो भन्ने कुरा। म खुसी छु होइन। अब अघि पछि मैले मागी खाने यहाँ 10-20 बिजुली पनि पहिलाभन्दा धेरै ऊ चाहिँ भइसकेको छ, वृद्धि भएको छ।
बिजुली पनि पुर्याउनु भयो त्यसो भए।
अब त्यो के हो भने म त्यो मन्त्रालय पनि थिएन, म अब सबै कुरा पुर्याउन त मेरो केही पनि थिएन। म त कराउने हो, टेबल ठोक्ने हो होइन, मेरो काम त्यो हो। अब सञ्चारको माध्यम पनि पहिलाभन्दा धेरै कुरा बढाएको छ। अब म त्यति बेला रुखको टुप्पामा गएर हेलो भन्नुपर्ने अवस्था छ होइन।
ओहो।
अब हेलिकप्टर सुत्केरी
अहिले नेटवर्कहरू सबै टिप्छ त्यसो भए हुम्लामा जनता सञ्चारसँग जोडिएका छन्, हुम्लावासीहरू सूचनासँग जोडिएका छन्, सञ्चारसँग जोडिएका छन्, सुविधासँग जोडिएका छन्।
लगभग अहिले सबै ठाउँ सूचना त अब यस्तो छ, हेलो भन्ने ठाउँ अब धेरै परिपूर्ति भएको छ, हेलो भन्न पाएका छन् है। तर के हो भने अब उसमा जोडिनका लागि अझै पनि पुगेको छैन, केही वृद्धि भयो होइन, त्योभन्दा धेरै राम्रो त भयो, तर हुनुपर्ने जति थियो त्यो भएको छैन होइन।
हजुर। एहे।
अब त्यो मैले त अब शिक्षा स्वास्थ्यदेखि लिएर सारा कुरा म त कस्तो भने अब प्रधानमन्त्रीज्यूले त्यति बेला तत्कालीन प्रधान के 5वटा चार्टर गरेर उहाँ आफ्नो जन्मदिन मनाउन जानुभयो क्या। त्यसको पनि मैले त्यो एक हेलिकप्टरमा सिटामल हालेर हुम्ला पुर्याइदिएको भए होइन के हुन्थ्यो, त्यहाँको जनता बाँच्थ्यो होइन।
अह, के हुन्थ्यो भन्नु त जनता?
तपाईँ यतिसम्म खेलबाड गर्ने जनतामाथि होइन, नुन छैन, सिटामल छैन, एम्बुलेन्स अब बिरामीले चढ्ने एम्बुलेन्स छैन,
नुन छैन, सिटामोल छैन, हेर्नुहोस् त चामल छ, धेरै समस्या छन्। सुत्केरी हुँदा कहाँ जाने?
सबै जनताहरू हेलिकप्टर चढ्न सक्ने अवस्था छैन होइन।
ओहो।
म त्यति बेला यस्तै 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 गरेँ, जे भए पनि म सफल जस्तो लाग्छ क्या अहिले। मैले आएर मैले जहिले पनि आजकल के छाती फुलाएर बोल्न सक्छु भने इतिहासमा पल्टाएर हेर्ने हो भने शून्य समय जति दिन मान्यले पाउँछ संसदमा त्यो मैले एक दिन पनि छोडाएर हिँड्छु।
हजुर। ओहो।
दुई तिनचोटि मलाई समय नपुगेर मैले विशेष समय मागेर मैले बोलेँ, नभए मैले शून्य समयमा फेरि के गरेँ भने मैले नितान्त जिल्लाका आवाज उठाउने, जिल्लाका विकासका बारेमा, जिल्लाका हितका बारेमा शून्य समयलाई युज गर्ने, अनि अघिपछि विशेष समय अरू विषयवस्तुमा म प्रवेश गर्ने, देशभरिका जुन राज्यले गर्न नसक्ने कुरालाई, जुन राज्यले जनतालाई व्यवस्था गरेका कुरालाई चाहिँ मैले त्यसरी विशेष समय र अनि विषयगत छलफलमा त्यसरी भाग लिएँ होइन।
अँ।
आज मलाई के लाग्छ भने म धेरै अब प्रधानमन्त्री भएको जिल्ला त प्रधानमन्त्री भएको निर्वाचन क्षेत्र सबै सम्पन्न भएको छैन, म त एउटा निर्णय मान्यता थिएँ नि, अनि तैपनि टेबल ठटाएर गाली गरेर गुहारेर।
अह। अहिले पनि पिछडिएका क्षेत्रमा तपाईँ प्रमुख हुन्छ नि होइन? काङ्ग्रेसले तपाईँलाई बनाएको छ नि त, पिछडिएका वर्ग समुदाय क्षेत्रलाई अगाडि बढाउनुको लागि तपाईँलाई त्यो जिम्मेवारी दिएको छ, त्यो काम चाहिँ सुरु गर्नुभयो?
हजुर हजुर हो, मैले सुरु गरिसकेँ होइन। सुरु अब समिति गठन गरियो 10 जनाको। अहिले के छ भने बर्खा लाग्यो, हामी जिल्ला जाँदैनौँ, दसैँपछि बर्खा सकिएपछि जिल्ला जान्छु।
अह।
अहिले हामीले के गरेका छौँ भने विभिन्न चरणमा छलफल गरिरहेको छु विज्ञहरूसित, हामी छलफलकै क्रममा छु। अहिले सबै छलफल हामी जिल्ला जाँदा कसरी जाने,
देशभरि चाहिँ कुन चाहिँ जिल्ला बढी पिछडिएको रहेछ, कहाँका मानिसहरू बढी पछाडि परेका रहेछन्,
अब त्यो अनुसन्धान त हामीले अहिले गर्न पाएको छैन। अब त्यो जिल्ला दौडामा हामी जान्छौँ सबैका, अब यो दसैँपछि नै हुन्छ
कहिले गर्नु छ? समय त घर्किसक्यो त, हेर्नुहोस् त। जिम्मेवार दिने बित्तिकै तपाईँ त फटाफट काममा निस्किनु पर्ने होइन र?
होइन। यहाँ पनि म त्यसै बसेको छैन नि त, यहाँ पनि विभिन्न क्षेत्रका त्यो विज्ञहरूसित बसेर कसरी जाने, के गर्ने, पछाडिको क्षेत्रको हितका लागि हामीले के एजेन्डा ल्याउँदा हुन्छ पार्टीलाई भनेर यहाँ पनि म बसिरहेको छैन नि। जिम्मेवारी पाउन बित्तिकै म हिँडिरहेको छु, म त्यसरी बस्ने मान्छे होइन, तर एकदमै रफ्तारमा चाहिँ म लिन्छु।
ए।
अहिले बर्खा लागेर हो, साँच्चै विभाग के अरे पिठारी क्षेत्र समन्वय विभागको प्रमुख रङ्गमती शाही हुँदै गर्दा यी एजेन्डाहरू पास भएका हुन् भन्ने कुरा चाहिँ म ल्याउँछु होइन, त्यो चाहिँ गर्छु। अहिले म यहाँ यत्तिकै बसिरहेको छैन।
अब कस्तै महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई पार्टीले दिएको छ भने पिछडा वर्ग, पिछडिएका मानिस होइन, पिछडिएको जिल्ला, क्षेत्र, समुदाय सबै कुरा के त्यो हेर्नको लागि, उनीहरूलाई चाहिँ उकास्नको लागि भनेर तपाईँलाई त्यो जिम्मेवारी दिएको छ।
हजुर
अब यसमा त तपाईँले अझ बढी काम गर्ने अवसर पाउनुभयो नि त ग्रासरुटबाट।
एकदमै एकदमै। तर के हो भने सबै कुरा म विज्ञ छैन नि त होइन। मैले के गर्छु भने मैले जाने बुझेको के हो भने म जन्मिँदा गोठमा जन्मिएँ हो, म छाउपडीमा गोठमा छाउखुल्लामा बसेँ होइन।
हजुर। अँ।
होइन, त्यहाँ सासु बुहारीको विभेददेखि लिएर सारा महिला हिंसाका विभेददेखि लिएर जुन जुन जबरजस्ती बिहा गर्ने चलन पनि मैले देखेँ होइन।
छाउपडीदेखि लिएर धेरै कुरा चाहिँ हेर्नु त, दाइजो, दहेज, बाल विवाहको कुरा,
तानेर बालविवाह त अहिले पनि छ, जबरजस्ती तानेर मन नहुँदा नहुँदै लिएर बिहा गराइन्थ्यो होइन।
त्यो अहिले पनि छ।
अहिले धेरै कम छ, काहीँ अपवादमा हो होइन, अब अहिले अलिक कम छ। त्यस्ता यस्ता यस्ता कुरा मैले त आफै भोगेर आएको छु। तर के हो भने मैले राज्यलाई सुनिश्चितता गर्नका लागि, पार्टीलाई सुनिश्चित गर्नका लागि मलाई त विज्ञको आवश्यकता चाहिने होला नि त होइन। त्यही भएर विभिन्न चरणमा विज्ञहरूसित छलफल गरेर अब हामी जाँदै गर्दा कुन एजेन्डा लिएर जाने, कसरी जाने, त्यो बाटो त मलाई पनि थाहा छैन नि।
तपाईँको मन चाहिँ कहाँ, कुन ठाउँ चाहिँ बढी पिछडेको, कुन जिल्ला बढी पिछडेको छ, पूर्व पश्चिम कहाँबाट तपाईँ चाहिँ काम सुरु थाल्नुहुन्छ?
अब मैले कर्णालीबाटै सुरु गर्ने भन्ने सबैभन्दा पछाडिको त कर्णाली हो नि, त्यसमा सुदूरपश्चिम हो होइन।
कर्णालीबाट। हजुर, हजुर हजुर,
कर्णाली र सुदूरपश्चिम चाहिँ मैले एकैचोटि सुरुवात गर्ने भन्ने मेरो मनसाय भइरहेको छ। अब यो बर्खामा त कहीँ पनि जान सकिँदैन होइन, तपाईँलाई पनि थाहा छ।
हो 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 ओ हो।
अब यहाँ पनि त काम छ नि, यहाँ पनि त
यो बेलामा होइन, यो बेलामा यात्रा अलिक बढी असुरक्षित हुन्छ होइन।
असुरक्षित हुन्छ
अब हवाई पनि असुरक्षित तपाईँले देखिहाल्नु भएको छ, बस पनि असुरक्षित हामीले देखिरहेका छौँ होइन।
छ। अनि त्यसपछि यहाँ पनि अब काम गर्नेलाई त त्यो सबै कुरा चाहिँदैन नि त, यति ठाउँ पाएपछि पुगिहाल्यो नि होइन।
ओ हो, हस्,
त्यसरी म लागिरहेको छु, यहाँ त्यतिकै बसेको छैन। म त 24 घन्टा पार्टीको काममा लाग्ने मान्छे हो। मेरो बिजनेस छैन, व्यापार छैन, केही छैन।
तपाईँ सम्पूर्ण समय, ऊर्जावान समय सबै पार्टीलाई दिनुभएको छ।
समय त मलाई जति बेला पार्टीलाई आवश्यक पर्छ म हिँडिरहेको छु। विभिन्न कार्यक्रमहरूमा पार्टीले पनि कहिले पनि कहीँ छुटाउँदैन। जस्तै अस्ति जुन गिरिजाबाबुको स्मृति दिवस मनाइयो होइन, फोटो प्रदर्शनी गरियो, त्यो फोटोकै प्रमुख चाहिँ म आफै थिएँ होइन।
ए,
त्यो सङ्कलन गर्ने, त्यो व्यवस्थापन गर्ने, अब पार्टीले मलाई त्यो जिम्मेवारी पनि दिएको, त्यहाँ लाग्यो। पार्टीको म त खालि पार्टीकै काममा छु त, हरेक कुरामा पार्टीकै काममा छु। मेरो व्यक्ति
पार्टीको सक्रिय कार्यकर्ता, एउटा नेता भएर तपाईँले काम गर्नुभएको छ, माननीय भन्ने कुरा त्यो छैन।
गरेर आएको छु छैन कहाँ।
त कति बेला पदको
अब मान्य अस्ति थिए, सकियो हो। अब भोलि बिहान अहिले केन्द्रीय सदस्य छु, भोलि के हुन्छु थाहा छैन होइन।
हजुर हजुर,
भोलि राम्रो गयो राम्रै होला, राम्रो गर्न सकेन भने नभइएला। तर एउटा के हो भने मैले जुन जिम्मेवारी पाएँ, म जुन ठाउँमा छु त्यो ठाउँमा मैले जिम्मा सक्दैन भने जिम्मा लिनु हुँदैन, सक्छु भनेर जिम्मा लिने हो, सक्नु पनि पर्छ कि।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सांसद हुनुहुन्थ्यो रङ्गमती साई। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तु र अहिलेको वर्तमान राजनीतिमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।